गुइसे ठाउँमा आयो, अब उसले त्यस्तो विरोध गर्दैन, गर्दिन।
मेयर साम्पाङसँग तपाईँहरूको ठुलो आशा रहेछ है त्यसो भए चाहिँ।
आमै ठुलो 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 हामीले तन मन सबै उहाँले दिएको छौँ।
ओहो।
लु धन पनि दिन्छौँ, तन मन पनि दिन्छौँ, दिलमा राखेको तयार।
उहाँको लागि जे पनि गर्न तयार तपाईँहरू। ओहो।
उहाँले हाँस्या बोकेर निक्ल भन्दा पनि तयार, खुकुरी निक्ल भन्दा पनि तयार। लु तिमीहरूले के के बोक्छौ निक्ल, लु हिँड्नुको लागि भने पनि हामी तयार छौँ। उहाँले छाडेपछि त के गर्ने, हामी त उही चल्ला भइहाल्यौँ नि, यसो सबैले बढार कुराहरू छन् अनि यता त्यता भन्छन्, उता उता त्यस्तो पो होइन्छ उहाँले छाडिराख्यो भने।
मर्निङ सबैमा। यतिखेर हामी फेरि सयपत्री रोप्न बिहानै आइपुगिसकेका छौँ यो तेन्कुने लाइनमा। आज पनि भव्य सयपत्री रोप्ने कार्य यहाँ हुनेछ।
क्या हो?
होइन, अनि अब हिजो चाहिँ अब पूजाआजा गर्नु पर्यो यता त्यता, घरको मुल्केरी भएपछि होइन, अनि ढिलो भयो भने मेयरले जाने बेला भयो भने ठिकै छ, जाने बेला भने एकछिन रोपौँला भन्यौँ। अनि त्यहाँदेखि त आज त निन्द्रा लागेन, हत मेयरले गाली गर्छ, छिटै जानुपर्छ भने छिटै आएको।
आज त हिजो र अस्तिको भन्दा पनि धेरै मान्छे छ त,
आज धेरै छ, मैले नि ल्याएको छु 3-4 जना भेला पारेर।
भेला पार्नुभयो।
दिदीबहिनीहरूले जङ्गै फुल रोप्नु हौ, एक्सर्साइज पनि हुन्छ, के अरे मर्निङ वाक पनि हुन्छ, जाउँ है साथी हो भनेर दिदीबहिनीहरूले 4 जना भएर आयौँ। अनि अब एक थुकी सुकी अरे साई थुकी नदी, अनि यसरी नै हामीले धेरै हुँदै जानुपर्छ होइन। देशको विकासको लागि हामीले देश विकास गर्नुपर्छ। घरमा सुतेर लडेर मोबाइल हेरेर केही हुनेवाला छैन, सुगर प्रेसर त जमाउने मात्र हो।
हो।
अब यसरी हामी कसरत गऱ्यौँ भने त रोग पनि अलिक भाग्छ, जिउले कसरत पनि हुन्छ, अनि काम पनि हुन्छ। मान्छेले लोक भोगले देख्दाखेरि हत तेरिका धरान त सर्वदानले त झुरुक्क झुरुक्क पो उचाल्यो त भन्छ, कति जल्छन् नि त। अनि हामीले भन्छन् ओइ तिमीहरू के अरे मेयरको झोली झोली होइन, तिमीहरू खोला खोला जाने हो, हामी चाहिँ अब विकास गरेर उकालो जाने हो, चाइना र इन्डियासँग टक्कर लिने हो हामी तिमीहरू विकासको लागि।
विकासलाई।
तिमीहरू जस्तो ए आइया भयो आथा भयो भन्दै सुतेर बस्ने खालको मान्छे होइनौँ हामी। हामी जति मनोबल बढ्छ त्यतिसम्म हामी त्यहाँ गर्ने हो। हामी त के अरे इन्डिया र चाइनासँग टक्कर लिने काम हामी गर्दैछौँ। तिमीहरू पनि आओ न, हाते मालो गरौँ न, यसरी जाउँ न सबैजना एकजुट भएर। पार्टी त आफ्नो ठाउँमा छ, एमाले उसकै ठाउँमा छ, माओवादी उसकै ठाउँमा छ, कङ्ग्रेस उसकै ठाउँमा छ, राप्रपा उसकै ठाउँमा, त्यो पार्टी उसको ठाउँमा राखिदिउँ। तर यसरी हामी विकास गर्नु अगाडि बढौँ भन्दाखेरि हाम्रो मान्छेहरू के भन्छन्, हामी झोले काम गर्छौँ। ल झोले काम नगर, एउटा त्यो 20 रुपियाँ पैसा बढ्दाखेरि त्यो बत्ती झुन्डिनु जा, लाक्पा पर्नु जा, मेयरले नारा जुलुस गर, गेट भत्काउनु जा हो। अनि त्यो तेलहरू नुनहरू हरेक किसिम महँगो भएर आयो, त्यसमा चाहिँ नारा जुलुस किन गर्दैन हौ तिमीहरूले, किन चुप्लाएर बसेको? 20 रुपियाँको चुरोट खान्छौ, 30 रुपियाँको चुरोट खान्छौ भनेपछि एउटा 20 रुपियाँ पानीको एउटा महसुल बढ्दाखेरि त्यो पनि एडिबीले चोरहरूले सबै गोजीमा हाम पारे। त्यो अब हाम्रो कोसीबाट पानी ल्याउनु पर्ने छ, त्यो पैसा लाग्दा हामीले पनि अझ त्यो पैसा उठाएर त्यहाँदेखि के अरे उसको के अरे दिउँ न त, अनि हामीले पनि त सरकारले हेर्छ, त्यो पैसा आउँछ। त्यति बढाउँदा महसुल बढाउँदा के फरक पर्यो त, के फरक पर्यो? मान्छेले 200 रुपियाँ 300 रुपियाँको रम खान्छन्, बियर खान्छन्। अहिले त बियर त 300 रुपियाँ पुग्यो होला, 500 पुग्यो होला।
500 पुग्यो होला।
रम त अब कुरै नगरौँ, कहाँ पुग्यो, हामी त खाँदैनौँ र जान्दैनौँ, के म किन्दिनँ र। त्यसले गर्दाखेरि अब त्यो खानु चाहिँ उनीहरूले हुने, त्यसमा चाहिँ उनीहरूले आन्दोलन नगर्ने, बिहान बेलुकै नुहाउनु धुवाउनु जुरुकै उठेर पानी चाहिनेले चाहिँ 20 रुपियाँ बढाउँदा चाहिँ उनीहरूले चाहिँ राम्रै आतङ्क। यस्तो पनि हुन्छ कहीँ? यो होइन, यसो देश विकास हुँदैन। त्यो मेयरले बढाएको होइन, समयले बढाएको हो। पहिला पानी प्लम्बर जोड्दाखेरि 5 रुपियाँ 10 रुपियाँ या एक कप दिएर पनि गर्थ्यो, भनेपछि अहिले गर्दैनन्, त्यसरी 1000 दिँदा नि मान्दैनन्।
हो।
त्यो त समयले बताएको हो नि। र त्यसरी चाहिँ त्यो मेयरलाई गाली गर्ने, अफिसहरू धर्ना दिने, लाक्पा पर्ने, यिनीहरूलाई यो विरोधीहरूलाई अहिले त ढुकुरे त ठाउँमा आयो जस्तो लाग्यो। यो छ कि यो झ्याप्ले, त्यो डाका त्यो माथि नि त्यो झ्याप्ले हौ, नाम किन लिने,
को झ्याप्ले?
ए।
त्यो माथिको झ्याप्ले के डाँडाको झ्याप्ले।
डाँडाको झ्याप्ले।
अहिले जस ऊ त यसो विचार गरे, मेयरसँग हात मिलायो, त्यो ठाउँमा आयो, गुइसे ठाउँमा आयो, अब उसले त्यस्तो विरोध गर्दैन है। त्यसले विरोध गर्ने त्यो 15 को पनि ठाउँमा आएको छ है अहिले चाहिँ।
त्यो त्यसले केही भन्नु मिल्दैन। मेरो आफ्नो मान्छे थाहा नखापेको होइन, ऊ पनि ठाउँमा आएको छ त्यो अध्यक्ष। अब 9-10 जना बुढी पाल्नु पर्ने छ हो, त्यसले भ्रष्टाचार नगरे के चाहिँ गरोस् त? बुढी त्यत्रो पाल्नु पर्ने छ, उसले त भ्रष्टाचार त गर्नु पर्यो नि, तर अहिले पाएको छैन।
कहाँ 10वटा बुढी छ त नि,
अब 5 जना त हो नि त बुकुनेको, त्यो कुखुरा कुट्नेको होइन त।
उहाँको अब त्यो पर्सनल कुराहरू छोडिदिउँ कि माइजू।
त्यतातिर नजाउँ।
अब जस्तै नि यो तपाईँ बिहान 6 बजे आएँ भन्नुभयो होइन, यो श्रमदान निकै भयो तपाईँहरू गर्नुभएको।
अनि हजुर
मेयर साहबले पनि भन्नुहुन्छ 3 करोड मान्छेले 6 करोडबाट चाहिँ हात हुन्छ, यो नचलाई देश बन्दैन भन्नुभएको छ। यही बुझ्नुभएको हो कि के हो तपाईँहरूले?
बुझेको, यो हामीले बुझेको,
हो, श्रम नगरी देश बन्दैन।
देश बन्दैन, श्रम नगरी देश बन्दैन।
अह
अब यो हात्तीहरूको लागि केरा पनि हामीले रोप्नुपर्छ,
हो,
हात्तीको लागि।
हात्तीको लागि आहारा, किन मान्छेले नि आहारा चाहिन्छन्, उसले पनि त चाहिन्छन्।
हात्तीलाई खाजा। अँ
मान्छे मारोस् वरोस् भनेर हात्तीले त्यो केरा खाएर बसोस् न त। अनि त्यसले गर्दाखेरि 3 करोड मरेको मान्छेको 6 करोड हात मेयरले एकदम ठिक सही भन्नुभएको।
अँ हो,
हामी यसरी जानुपर्छ, सही ढङ्गमा हिँड्नुपर्छ। तर म चाहिँ एउटा कुरा चाहिँ के भन्छु भने, हाम्रो मेयर साहबले उराना त माथि गइहाल्छ, माथिभन्दा माथि होइन है, राजधानी गइहाल्छ।
हो,
अनि हामीले यहाँ विपत्ति चल्ला त पार्नु होइन, नक्कली पोथी त चिल्ले लान्छ, अनि चल्लाको विपत्ति चाहिँ हामी हुनु भएन है भन्दाखेरिमा उहाँले नक्कली मैले भनेको होइन, त्यो कुराको कुरामा माछाको भुरामा मात्रै कुरा गरेको।
अँ अँ अँ
उहाँले हामीलाई धराने जनतालाई चल्लाहरूलाई विपत्ति पार्नु चाहिँ भएन।
जो उहाँले लिडर गर्दै हुनुहुन्छ पछि केन्द्रमा जानुभयो भने हामी के गर्ने भन्ने हो तपाईँहरूको?
के गर्ने, हामी के गर्ने, कसले लिडर गर्छ हामीलाई?
अँ
उहाँको त उहाँ जस्तो लिडर त हामी त पाउँदैन।
अँ
लिडर गर्ने मान्छे दह्रो चाहिन्छ, उहाँ जस्तै दायाँ बायाँ नगर्ने, धर्म कर्म नगर्ने, एक ठाउँ सही ढङ्गमा खालको हाम्रो मेयर जस्तो लिडर चाहिन्छ।
अँ अँ हो हो हो।
त्यो पूर्व पश्चिम उत्तर दक्षिण यो अहिले नाम नलिउँ होला, रिसाउँछन् होला है, मन कुमारी चोसेनी भन्छन्, मलाई नाम नलिउँ होला, यिनीहरूसँग हुँदैन है, हुँदैन।
फेरि यस्तो पनि होला नि त माइजू, अब मेयरहरूका साम्पाङज्यू जस्ता व्यक्ति त फेरि देशलाई चाहिएछ होइन?
देशले चाहिँ होइन, हामीले पनि त यहाँ जिन्दगीभरि यहाँ बस्छ धरानमा भनेको होइन नि बाबा थाङ्से।
अँ
अब 5 वर्ष, अब आउने 5 वर्ष चाहिँ सम्म चाहिँ उहाँले यहाँ अडलिएर थाम्नु पर्यो, गर्नु पर्यो।
5 वर्ष फेरि थाम्नु पर्यो धरानमै। अँ
अनि उहाँदेखि जाओस् न, उमेर छ नि त, वयस छ नि त हौ, अझै हौ। किनभने उहाँले गरेको त यहाँ संरक्षण त विचाल्ने हुन्छ नि त, भत्ताभुङ्ग गर्छन्, ज्योति दिन्छन्, भत्काइदिन्छन्। अनि हामीले यत्रो परिश्रम गरेको के मतलब हो त हेर छोरा, हो कि भन्नुहोस् त?
त्यसमा तपाईँहरूलाई ठुलो चिन्ता रहेछ है।
हामीले ठुलो चिन्ता श्रम गरियो, कसरी हुन्छ संरक्षण?
यति धेरै श्रम गरियो, संरक्षण कसरी हुन्छ?
अब आउनेले गर्छ जस्तो त लाग्दैन,
हुन पनि हो, खुन पसिना बगिया छ होइन?
बगेछ।
अँ
अब आउने त पक्कै पनि अब हाम्रो मेयर जस्तो त आउँदैन, स्वतन्त्र आउँदैन, यही झोले पार्टीहरूले नै आउला।
अँ अँ
यिनीहरूले त भत्काइदिन्छन्, उडाइदिन्छन्, धस्काइदिन्छन्, उयो पहिलाकै पारा आउँछ।
अँ अँ
अनि हामी त हिउँको त्यो जस्ताको तस्तै हुन्छौँ। त्यसले गर्दाखेरि उहाँले हामीले छाडेर नजाओस् अब 5 वर्षको लागि। अब 5 वर्ष पछाडि त उहाँ जानुपर्छ नि त।
हो,
अब उहाँले पार्टी नै खोल्यो भन्दैछन् कि तिमीहरूको मेयरले पार्टी खोलेपछि तिमीहरूको त चल्ला हो चल्ला भन्छन्, तागा धरिराखेको छन् हामीसँग।
अहिले नि भन्न थाले है।
यतिकै मुख आँक अहिले मेयरले पार्टी खोल्छ र चाहिँ यस्तै के कतिको वकालत गरौँ भनेर यसरी च्याउ र्याउ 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 भइराखेका छन्।
अँ अँ अँ
मेयरले पार्टी खोल्यो भन्ने शब्द सुन्ने बित्तिकै अनि त्यहाँदेखि यहाँ के अरे गोरुको जुधै बाछाको मिचै हुन्छ।
अँ बाछाको मिचा। अँ
त्यसले गर्दाखेरि उहाँले पार्टी खोले तापनि अहिले चाहिँ धरान चाहिँ छोडेर नजाओस्, यो हाम्रो अनुरोध हो।
हो,
अब 5 वर्षसम्म उहाँ यहाँ बसिदियोस्, अनि त्यहाँदेखि उता उहाँ जाँदा हुन्छ, त्यतिसम्म अडन गरिदियोस्, यति हाम्रो ठुलो अनुरोध मेयर साहबलाई।
अँ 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 अँ
उहाँले मैले कता कता उहाँको शब्दबाट पनि सुने, मैले त अब 5 वर्ष लाग्यो त हो, अब यहाँबाट त को कस्तो मेयर आउँछ भन्नेपछि उहाँले पनि खुट्टा त्यो कुराले खुट्टा नझिक्नुहोस्, मेयर साहबले खुट्टा नकमाउनुहोस्, हामी जनता छौँ, उहाँले साथ दिने र त्यसरी खुट्टा नकमाउनुहोस्, अहिले खुट्टा कमाउने काम नगर्नुहोस्।
अँ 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 अँ
त्यसले गर्दाखेरि हामी साथ दिन्छौँ र उहाँले अझै 5 वर्ष धरानमा बस्नुपर्छ। अनि मात्रै यो हामीले विकास गरेकोहरू
संरक्षण हुन्छ।
राम्रो हुन्छ, सही ढङ्गमा हुन्छ। अब आउनेले त के गर्छ गर्छ नि, पुरा हुन्छ।
सबै पुरा हुन्छ भन्ने चाहना तपाईँको।
अब आउनेले त के गर्छ गर्छ नि, भत्काइदिन्छ, चुडाइदिन्छ, अधुरो छ।
सबै यो जति काम गर्दै हुनुहुन्छ त्यो अधुरो छ अहिले, जुन फ्याक्ट्रीहरू हेरौँ होइन, त्यो अब जुन सुम्निया पारुहाङको सुरुै भएको छैन भनेर होला है।
अनि भएकै छैन। अब सागुन फ्याक्ट्री त घर त ढङ्गै बनाएको छ नि, अब त सञ्चालन भएको छैन।
हो, कोसीबाट पानी आउन बाँकी।
अनि कोसीबाट पानी आएको छैन। अनि हामीले यो कति दिनमा त तानेर ल्यायौँ नि, उही जाँदै काटिदिन्छन्, त्यहाँदै जाली काटिदिन्छन्, मेयर गएपछि त्यो कसले संरक्षण गरिदिने?
है, मेयर साम्पाङसँग तपाईँहरूको ठुलो आशा रहेछ है त्यसो भए चाहिँ।
आमै ठुलो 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 हामीले तन मन सबै उहाँले दिएको छौँ।
ओहो,
लु धन पनि दिन्छौँ, तन मन पनि दिन्छौँ, दिलमा राखेको छौँ।
उहाँको लागि जे पनि गर्न तयार तपाईँहरू।
तयार।
ओहो,
उहाँले हाँस्या बोकेर निक्ल भन्दा पनि तयार, खुकुरी निक्ल भन्दा पनि तयार, लु तिमीहरूले के के बोक्छौ निक्ल, लु हिँड्नुको लागि भन्यो भने हामी तयार छौँ। उहाँले छाडेपछि त के गर्ने, हामी त उही चल्ला भइहाल्यौँ नि, यसो सबैले बढार कुराहरू छन् अनि यता यता भन्छन् उता उता, त्यस्तो पो होइन्छ उहाँले छाडिराख्यो भने। त्यस कारणले त्यस्तो नहोस्, उहाँले 10 वर्षसम्म चाहिँ पक्का पार्टी खोले तापनि उहाँ धरानमा बस्नुपर्छ, यो हाम्रो ठुलो अनुरोध हो।
है, हो। त्यो त तपाईँले त यो सबै विगतका कुरा पछिका कुराहरू भन्नुभयो नि माइजू, यो कसरी तपाईँलाई यो सोच्ने शक्ति कसरी मिल्यो? यो जुन पछि हामी उहाँ बाइचान्स उता जानु हो भने चाहिँ हामी चल्ला जस्तो हुन्छौँ भन्ने चाहिँ कसरी तपाईँलाई त्यो फुरो?
होइन, त्यो त अब सिधै हो नि त। अब उहाँ गएपछि त हामीले यसो यस्तो कहाँ कसले काम देखाउने, कसले अराउने, अनि थाहा पाइहाल्यौँ नि।
अहिले थाहा पाइसक्नुभयो कि पछि यस्तो हुन्छ भने त्यो हुन्छ हामीलाई भनेर?
मान्छेले पढेर जान्दछन्, हामीले अनुभव गरेर जान्दछौँ। हामी पढालेखा त छैनौँ, तर हामीले चाहिँ व्यवहारले अनुभव गरेर हामी जान्दछौँ, पढे लेखेर होइन।
ओहो,
त्यो टिचरले त्यत्रो पढे लेखेको छन्, ट्याम्की ट्याम किन विद्यार्थी हिर्काउँथ्यो, त्यसले अनुभव गरेकै रहेन रहेछ त, होइन?
हो
अब यहाँ सिर्जना बोर्डिङको विवाद भइराखेको छ, त्यसो नगर्नु पर्ने थियो।
हो हो,
अनि त्यसले गर्दाखेरि मान्छेले पढेर जान्दछन्, हामीले अनुभव गरेर गएको जान्दछौँ। उहाँले चाहिँ हाम्रो मेयर साहबले चाहिँ चल्ला हामीले नबनाओस्,
तपाईँहरूको चाहिँ यही छ अनुरोध उहाँलाई।
यही हाम्रो ठुलो अनुरोध।
ओहो,
अरूको के छ कसो छ, मेरो चाहिँ ठुलो अनुरोध है, यही संसार दुनियाँले संसार पुऱ्याइदिनुहोस्।
ओ ल,
देश विदेशमा सुन्नेहरूले अब के भन्छन् कसो भन्छन्, यो मनकुमारीले साह्रै नै यतै गरेको गरेकै गर्छ, मेयर धरानमै बसोस् भनेर भन्छन् होला, तर देश विकासको लागि चाहिँ यहाँ बसोस् भनेर भन्नु चाहेको मैले।
हो
धेरै धेरै सेवा नुगेन सेवा राताङ बसे।
हो, सेवारो सेवारो, ल धन्यवाद।
ल भनेपछि नि।
हजुर।